स्वतन्त्र रूपमा विजयी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एमालेबाट विजयी उपमेयर सुनिता डंगोलबीच अहिले पानी बाराबारकै अवस्था छ। सुरुका वर्षहरूमा मौन रूपमा बालेनलाई साथ दिएकी उपप्रमुख डंगोलले एकाएक पार्टीको विचार र निर्देशनलाई आत्मसात गर्न थालेपछि काठमाडौँ महानगरपालिकामा सुनिता भर्सेस बालेनको महायुद्ध सुरु भएको हो। पछिल्लो समय सुनिताले बालेनले गरेका हरेक निर्णयमा प्रश्न उठाउने गरेकी छन्। बालेनमाथि सुनिताको निरन्तर प्रहार भए पनि मेयर बालेन भने मौन देखिन्छन्। महानगरभित्र सुनिताले आफ्नै छुट्टै गुट नै बनाएकी छन्। महानगरको सिङ्गो तबका नै बालेन विरुद्ध उभिँदा त्यसबाट सुनितालाई थप बल मिलेको देखिन्छ। नगर प्रमुख बालेनको असहमतिका बावजुद पनि उपप्रमुख डंगोल र वडा अध्यक्षहरूको पहलमा विवादित प्रशासकीय अधिकृत सरोज गुरागाईको पुनरागमन भएको छ, जसले महानगरभित्र प्रमुख बालेन उपप्रमुख डंगोल बीचको द्वन्द्व छताछुल्ल भएको छ। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गरिरहेका मेयर बालेन र केन्द्र सरकार बीचको बढ्दो टसलका बीच सरकारले महानगरमा पुरानै विवादित प्रशासकीय अधिकृत गुरागाईलाई जबरजस्ती कार्यालयमा हुलेपछि बालेन र सुनिता बीचको दूरी झन बढेको छ। सुनिता र बालेनको लडाईँको नेपथ्यमा एमाले भूमिका खेलेको आरोप लाग्दै आएको छ, जसको अग्रपंक्तिमा एमाले अध्यक्ष केपी शर्मा ओली नै रहेको टिप्पणी हुने गरेको छ। ओलीकै लहलहीमा एमालेका नेता कार्यकर्ताहरू पनि काठमाडौँका मेयर बालेनमाथि खनिँदै तल्लो स्तरकै टीका टिप्पणीमा उत्रिने गरेका छन्। बालेन परिचालित पात्र र सबैभन्दा भ्रष्ट मेयर भएको आरोप समेत लगाउन उनीहरू पछि पर्दैनन्।
बालेन एउटा परिचालित पात्र हो, बालेन एउटा आतङ्ककारी हो। यो देशको सबभन्दा भ्रष्ट मेयर भनेको बालेन हो, जसले सिर्को भाँचेको छैन, काम गरेको छैन, सस्तो लोकप्रियतिर लागिरहेको छ। नेकपा एमालेको पछि झिँगा धपाइरहेको छ बालेन। घरि प्रधानमन्त्रीको टाउकोमा बस्छ, घरि ढाडमा बस्छ, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा। हामी बालेन नामका झिँगाहरूलाई टकटकाइरहेका छौँ, मच्छरको रूपमा मारिरहेका छौँ।
लोकतन्त्र दिवसको अवसरमा बिहिबार भृकुटी मण्डपमा एमाले आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रममा वक्ताका रूपमा सहभागी सुनिताले महानगरको उपप्रमुख कम पार्टीको नेता बढी भएको रूपमा प्रस्तुत भइन्। उनले एमालेको गुणगान मात्रै गाइनन् कि बालेनमाथि कटाक्ष गर्दै स्टन्ट र नौटङ्कीले देश नबन्ने तर्क गरिन्। बालेनको खेदो खनेकी सुनिताले नेपाली युवा सबैभन्दा माथि राष्ट्र भनेर एकजुट हुनुपर्ने जोड दिइन्। उनले आफूले गरेका राम्रो काम देख्न नसक्नेहरूले आफूमाथि निरन्तर आक्रमण गरिरहेका गुनासो समेत गरिन्। विकासका काम गर्नेमाथि आक्रमण गर्नेहरू राष्ट्र विरोधी तत्त्व भएको उल्लेख गर्दै उनले नेपाली युवाले काम गर्न सक्छन् भन्ने कुरा आफूले विश्वसामु प्रस्तुत गरेको दावी गर्दै आफ्नो प्रशंसा आफै गरिन्।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
एक समय बालेन सक्रिय थिए, सुनिता मौन थिइन्। अहिले सुनिता सक्रिय छिन्, बालेन मौन छन्। काठमाडौँ महानगरपालिकाको आन्तरिक द्वन्द्वका कारण लामो समयदेखि नगरसभाको बैठक समेत बस्न सकेको छैन। 4 महिनादेखि बालेनले कार्यपालिकाको बैठक राखेका छैनन्, जसका कारण महानगर अनिर्णयको बन्दी बनेको भन्दै आलोचना भइरहेको छ। बैठक राखेर छलफल गर्न नसकेका बालेन भने फेसबुक मार्फत निरन्तर केन्द्र सरकार विरुद्ध खनिने गरेका छन्। उनले केही दिन पहिले स्ट्याटस लेख्दै काठमाडौँको भ्यू टावरमा अरबौं रकम डुब्नबाट रोकिएको स्पष्टीकरण दिए। उनले काठमाडौँ टावरको तल्ला थप्ने काम भएमा महानगरलाई 2 अर्बभन्दा धेरै क्षति हुने भन्दै फेरिस्त नै सार्वजनिक गरेका थिए। यस्तै मेयर बालेनले आफ्नो पहलमा पुराना मठ मन्दिर निर्माण गरेको भाष्य बनाउन खोजिरहेका छन्। काठमाडौँका नेवा संस्कृतिलाई जगेर्ना गर्नतर्फ उनी केन्द्रित देखिन्छन्। तर काठमाडौँ महानगर र केन्द्र सरकारबीच सम्बन्ध सुमधुर नहुँदा जति नै जनमुखी काम गर्न सकिए पनि त्यति प्रभावकारी रूपमा बाहिर देखिएको छैन, जसले सिङ्गो सङ्घीय व्यवस्थाप्रति नै गलत सन्देश प्रवाह भएको देखिन्छ।